नेपालका सबै सुरक्षा निकायहरूलाई आफ्नो प्रमुख जिम्मेवारीको अलावा विपत्ति व्यवस्थापन सम्बन्धी कार्यहरू गर्ने पनि जिम्मेवारी दिएको छ भने विपत्ति व्यवस्थापन सम्बन्धी विभिन्न ऐन, नीति, कार्यढाँचा यसै अनुरूप नेपालका सम्बद्ध सबै सरकारवाला निकायहरूलाई एक प्रतिकार्यको क्षमता अभिवृद्धि गर्न नेपाली सोही अवधारणा अनुसार विक्रम सम्वत 2000 प्रादेशिक तहहरूमा सञ्चालन भइरहेको छ। यसैको निरन्तरता साल जेठ। आजको मेरो यस प्रस्तुतीकरणको उद्देश्य 4 गतेसम्म सञ्चालन हुने नीति नियमबारे सुसूचित गराउनु, विपदले पुर्याउन सक्ने असरको पूर्वानुमान गरी प्रतिकार्य तथा व्यवस्थापन सम्बन्धी तयारी तहमा विपद प्रतिकार्यका लागि आवश्यक योजना।
बृहस्पतिर्दधातु पीठदस्तामरुतः पृश्निमातरः शुभं च्यावानो विदधे कर्मयः। मङ्गलं गरुडध्वजः मङ्गलं पुण्डरीकाक्ष मङ्गलायतन हरितमङ्गलं स्वस्ति कुशलमस्तु दीर्घायुर्देवन सर्वभूतेषु।
निर्माण लगायतको कामहरू ज्यादै ढिलो हुने हिसाबले पनि पुनर्व्यवस्थापनको काम कठिन भएको हामीलाई महसुस हुन्छ। र अन्य प्रकारको जोखिमहरू अस्ति भर्खरसम्म हामी कहाँ झन्डै 246 भन्दा बढी ठाउँमा आगलागीले, जङ्गल डढेलोले हामीलाई समस्या पारेको थियो र हामी यो सबै समस्याहरूलाई समाधान गर्ने हिसाबले प्राकृतिक प्रकोपलाई न्यूनीकरण गर्ने, त्यसबाट जोखिम कम गर्ने र त्यसलाई समयमै उद्धार गर्ने कामका निम्ति यो किसिमको अभ्यासहरू गर्ने रहेछौँ। अभ्यासको हातेमालो 6 संस्करण भन्नुपर्यो, 76 सालदेखि अहिलेसम्म लगातार हुँदै गरेको छ। खास गरी हाम्रा सुरक्षा निकायहरू प्रहरी, सशस्त्र प्रहरी, सेना लगायतको क्षेत्र नै यसमा सबैभन्दा बढी परिचालित हुने, उहाँहरूको सङ्गठित शक्ति भएको हुनाले समयमै पुग्नका निम्ति सजिलो पर्ने र कतिपय साधन स्रोतको हिसाबले पनि सजिलोसँग वितरण गर्न सकिने हिसाबले यो अभ्यासहरूले हामीलाई धेरै धनजनको क्षति हुनबाट जोगाउने काममा सहयोग पुगेको छ र अझ पुग्ने नै छ। यो वर्षको आकलन चाहिँ हाम्रो प्रदेशमा अलिक बढी वर्षाको सम्भावना चाहिँ आकलन गरिएको चाहिँ जानकारी प्राप्त भएको छ। र हामी कहाँ जब बढी वर्षा हुन्छ त्यसले नै समस्या निम्त्याउने हो र यो सबै क्षेत्र चाहिँ फेरि कोशी प्रवाहमै आएर।
लजिस्टिक म्यानेजमेन्ट अन्तर्गत हाम्रो लाइन मिनिस्ट्री लजिस्टिक म्यानेजमेन्टले त्यसको लिड लिनेछ सर्च एन्ड रेस्क्यु इक्विपमेन्टहरूको म्यापिङको लागि। त्यस्तै गरी हेल्थ मेडिकलको डाइरेक्टली रोलमा WHO हरूको लागि प्रदेशको उद्योग कृषि तथा सहकारी मन्त्रालय रहनेछ भने WEP simultaneously हामीले आइडेन्टिफिकेसन अफ वेयर हाउसहरूको पहिचान गर्ने, टेम्पोररी सेलेक्सनहरू, टेम्पोररी बेसको सेलेक्सन गर्नेछौँ। त्यो किसिमको फार साइटेडनेस चाहिँ हामी सक्यौँ, फोर्स गर्न सक्यौँ भने एक्चुअल डिजास्टरको चाहन्छु। धन्यवाद।
ग्रुप अब म चाहिँ यो डिस्कसन चाहिँ अब म चाहिँ सब न्याक अथवा गएर ट्रेन गरिदिनु हुन हार्दिक।
सशस्त्र संस्था, आर्मी संस्था सबै आइहाल्छ।
गरिरहेको छु।
आजको यस अभ्यासमा नेपाली सेना, श्री पृथ्वी हेकुवा तथा अन्तर्गतका युनिटहरू, नेपाल प्रहरी, कोशी प्रदेशका सँग सम्बन्धित अन्य सङ्घ संस्थाहरू आबद्ध रहेका छन्। अब अहिले बोतल, ग्यालिन, गाग्री, केराको थाम, म्याट्रेसहरूद्वारा तयार गरिएको इम्प्रोभाइज्ड स्विमिङ एडहरूको प्रदर्शन भइरहेको छ। कोशी नदीमा अब फ्लिप ड्रिलको डेमो रहेको छ। कोशी नदीमा उद्धार भएको हुनाले अनियन्त्रित भई नदीमा पल्टिन गएको र उक्त बोटमा रहेका 6 जना उद्धारकर्मीहरूले फ्लिप ड्रिलको कारबाही गरी ल्याउने कार्य गरिरहेका छन्। अब पानीले बगाएका व्यक्तिहरूको उद्धार सम्बन्धी डेमोन्स्ट्रेसन रहेको छ। कोशी नदीमा नेपाली सेना, सशस्त्र प्रहरी बल र रेडक्रस सोसाइटीको संयुक्त टोलीद्वारा
यो पनि
छैन।
हो यो हुँदाखेरि होइन, उताको चाहिँ हो, यहाँको चाहिँ हुँदा चाहिँ हो क्या। मैले खिचेको सबै यो सबै।
छि, मैले त जुम गरेर मान्छेहरूले के गर्दैछ भनेर गइदियो जस्तो रहेछ।
ल अनि देखिँदैन नि त म फेरि। के गर्नु, टोपी छ त अनि होइन, किन नबोक्नु?
अब बाढीमा फँसेका व्यक्तिहरूको उद्धार सम्बन्धी डेमो।